नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेलाई जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नु गलत हुने टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले एमालेको 8औं र 9औं महाधिवेशनले जबजलाई मार्गदर्शक सिद्धान्त भनेर पारित गरेकाले त्यसैलाई मानेर हिँडेको भनेर केपी ओलीलाई दोष दिन पनि नहुने टिप्पणी गर्नुभएको हो। आइतबार काठमाडौँमा आयोजित समाजवादी क्रान्ति विषयक कार्यक्रममा उहाँले समाजवादी युगमा जबजलाई मार्गदर्शक सिद्धान्त भन्न नमिल्ने र यसको औचित्य समाप्त भयो भनेर भन्न पनि नमिल्ने तर्क गर्नुभयो।
वास्तवमा अहिलेको नयाँ चरणमा, समाजवादी क्रान्तिको चरणमा समाजवादी क्रान्तिको कार्यक्रम लिनु पर्दछ भन्ने विचार अगाडि सार्यो। अरू पार्टीले भन्न सकेका छैनन्। हिजो आठौँ महाधिवेशनले, नौ महाधिवेशनले पनि धेरै गलत कुराहरू अगाडि सार्यो। जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्। महाधिवेशनले नै पास गरिसकेपछि उनलाई दोष दिने कुरो पनि भएन। त्यसो हुनाले त्यो बेलामा गलत विचार अगाडि सारिएको थियो। तर हामीले मार्गदर्शक सिद्धान्त भन्ने पनि होइन, तर त्यसको औचित्य समाप्त भयो भनेर त्यसका अरू कतिपय पक्षहरू छन् बहुदलीय प्रतिस्पर्धाको र अहिलेका चुनौतीको सामना गर्ने सामर्थ्य विकास गर्दै यो पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनुपर्छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त जबज भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गर्नुभयो। एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिला जबज लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाज मर्दो काम गरेको नेता खनालले टिप्पणी गर्नुभएको हो। 14 वर्ष जेल बसेका ओलीले अहिलेको समाजवादी युगमा पनि जबजलाई मार्गदर्शक सिद्धान्त मानेर अधोपतनको बाटोमा लागेको सम्मानित नेता खनालको भनाइ छ।
केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर लिइरहेको लज्जास्पद कुरा हो, लाजमर्दो कुरा। मार्क्सवाद लेनिनवाद पनि होइन, सबभन्दा पहिला चाहिँ के आउँछ भन्दा जब। त्यसो हुनाले आज हामी यो समाजवादी क्रान्तिको कुरा गरिरहँदाखेरि हाम्रा सामु केही चुनौतीहरू छन्, वैचारिक सैद्धान्तिक चुनौतीहरू।
यसैगरी नेकपा यसका महासचिव घनश्याम भूषालले एमाले र माओवादीबाट नेपालमा समाजवाद नुहाउने दावी गर्नुभयो। उहाँले नेकपा एमाले व्यक्ति पूजामा चाहिँ केही समय अल्छी रहेको ठोकुवा गर्नुभयो। माओवादी केन्द्रको समाजवादी क्रान्ति ल्याउने उमेर नपुगेको र बुझ्न अझै धेरै समय लाग्ने उहाँको भनाइ छ।
यो सारा क्रान्तिको नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी यो माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लाग्नेछ।
महासचिव भूषालले समाजवादी क्रान्तिका योजना र कार्यक्रमहरू 2075 सालमै गर्नुपर्ने भए पनि नेकपा यसका अध्यक्ष माधव नेपाल पार्टीको नवौं महाधिवेशनमा पराजित हुँदा सम्भव नभएको जिकिर गर्नुभयो।